चाहिँ एकदम धेरै चान्सेस भएको ठाउँमा, धाँधली हुने एकदम धेरै चान्सेस भएको ठाउँमा चाहिँ फेरि हाई सेक्युरिटीको साथ यो मतदान फेरि गरियोस्। यो कुरामा चाहिँ भनौँ न भोटसँग चाहिँ कम्प्रोमाइज गर्न, यसलाई खेल भन्न चाहिँ सकिँदैन। सो यो गर्नै पर्ने हुन्छ। अनि अब यो आउँदै गरेको निर्वाचनको बारेमा चाहिँ निर्वाचन आयोग लगायत सरकारले पनि एकदम धेरै पब्लिसाइज गर्नु पर्यो। धेरैभन्दा धेरै भोटर्स चाहिँ यो निर्वाचनमा चाहिँ मत खसाल्न आउनु पर्यो। यो हामीसँग आएको चाहिँ यो बदलाव भनेको चाहिँ यो कसैले कल्पना नगरेको र यो सुनौलो अवसर हो। आज छोड्यौँ भने, आज भोट हालेनौँ भने, आज केही गरेनौँ भने अब छोड्दै हुन्छ, आशै मार्दै हुन्छ। यही आजै हो देश बचाउन मिल्ने, यही बेला देश बचाउन मिल्ने। यो क्रान्ति कहिले आउँछ थाहा छैन, अर्को क्रान्ति आउनुभन्दा पहिला देश रहला नरहला थाहा छैन। यति युवा चाहिँ विदेशिनु परेको छ, दुःख गर्नु परेको छ। सो यो कुरा सुन्योस्, सरकारले सुन्योस्। 26% नेपाली बाहिर छन्, उहाँहरूको निर्वाचनमा चाहिँ मतदान गर्ने अधिकार चाहिँ सुनिश्चित गर्नै पर्यो। लगभग यो भोटिङ बारेमा चाहिँ यो मुख्य विषय बनाऊँ। यो लिएर चाहिँ हामी निर्वाचन आयोग पनि जान्छौँ, सामान्य प्रधानमन्त्रीलाई भेट्न पनि जान्छौँ। यो हाम्रो बटम लाइन हुनेछ, यो बिना निर्वाचनमा गइँदैन। र दोस्रो बटम लाइन भनेको प्रत्यक्ष निर्वाचित कार्यकारी, यो पनि बटम लाइन हो। म यहाँ आज तपाईँहरू सबैको अगाडि चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो तयारी एकदम राम्रो तरिकाले भइरहेको छ है। हामी एकदम शक्तिशाली भएर चाहिँ आउनेछौँ। हामीलाई चाहिँ जोक तरिकामा नलिनुहोस् प्लिज, लिन पनि पाउनुभयो तर भोलिका दिनहरूले देखाउँछन्। यो कुरालाई चाहिँ एकदम सिरियसली लियोस्, हामीलाई अहिले जोक तरिकामा नलियोस्। अब के गर्ने त्यसपछि पनि मान्नु भएन भने के गर्ने त अब देखिहाल्नुहुन्छ। हामीले शक्ति प्रदर्शनको कुरा पनि गरेको छौँ है, त्यो चाहिँ एकदम शान्तिपूर्ण रूपमा हुन्छ। तर यो मौका फेरि आउँदैन, देश बचाउने यो मौका फेरि आउँदैन। सो यसलाई छोड्ने भन्ने कुरै हुँदैन। बरु छातीमा गोली खाइएला यही क्रान्ति ल्याउनलाई, नयाँ नेपाल बनाउनलाई।